पैसा छैन, नो मनी। साला कहिले पैसा हुँदैन हौ। यो क्यामेरा हेरेर सराप दिउँ क्या माथि। Go far away.
हेर मेरो पैसा चोरेर लगेछ है।
अहिले मेरो पैसा घर चाहिँ यता पनि घर छ मोटीको, उता पनि घर छ, चारैपट्टि मोटीको घर छ।
सबै मेरो रुम हो।
So hello everybody, what is up and good afternoon सबैजनालाई। अनि अहिले चाहिँ भ्लग आफ्टरनुनबाट स्टार्टिङ गरेको, किनभने लास्टै घाम लागिरहेछ आज चाहिँ। हेर न, म हेरि नसक्नु खाले घाम लागिरहेछ, क्याप नलाइ चाहिँ हिँड्नु सक्दैन बाटोमा होइन। सो त्यस्तै छ। अनि म चाहिँ ड्युटीबाट आएर, मतलब किचनबाट रेस्टमा आएर चाहिँ अहिले चाहिँ लुगा सुगा धोएर चाहिँ सुकाउन आँटेको। अब तपाईँहरूलाई धेरै कुराहरू देखाउँछ आजको भ्लगमा चाहिँ। लुगा चाहिँ मेरो छैन, सबै बुढीको लुगाहरू छ है, तपाईँहरू पनि हेर्नु होला। बुढी चाहिँ सुतिरहेछ आरामले फोन चलाउँदै हो। ल मलाई चाहिँ जुस चाहिएको थियो, जुस ल्याउन आएको म चाहिँ हो। यहाँ दैलो लगाइरहेछ बोजूले। बोजूले चाहिँ यहाँको भाषा बुझ्दैन है, कत्रो ट्रक हो। जुस चाहिँ यहाँ छ हाम्रो। जुस हेर्नु मलाई किन ढाकेको हो, यो लान्छु म। यसरी तर्से पनि ल। चिसो चिसो कोल्ड ड्रिङ्क, कोल्ड ड्रिङ्क खाऊ और मस्त हो जाओ। मोटीले चाहिँ अब यो कोल्ड ड्रिङ्क देखेर चाहिँ अब म माथि झुन्डिन्छ हो, दिन्न म उसलाई। मोटी चाहिँ म माथि झुन्डिन्छ हेर ल गाइस। अब ए कोल्ड ड्रिङ्क भन्दै टालिँदै आउँछ, किन्नु जाउँ न भन्दाखेरि चाहिँ मान्दैन हो। अनि खानुको लागि चाहिँ अगाडि आउँछ। हे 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 के किन हाँसेको? दिँदिनँ त म, नहीं देंगे हम तेरे को, ठीक है, समझ में आ रहा है क्या? है ना, नहीं देंगे हम। ला साला, क्या बोला हमने? नहीं देंगे, आराम से बैठ के खाएंगे इधर। खोलिँदैन त यार, एउटा हातले त खोल्नु पनि साह्रो पर्छ त।
म खोलिदिन्छु नि, खै
खोसे हेर यहाँ, खोसे यहाँ, खोस्नु आउँदैछ है।
म खोलिदिन्छु मात्रै भनेको,
उता जाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ। लात्ताले हान्नु पनि भएको छैन हो, बुढी हो र मात्रै। उता जाऊ,
खोलिदिन्छु मात्रै हो।
पर्दैन, खोल्नु पर्दैन।
मेरोमा पनि छ नि।
उता जाऊ भनेको, उता जाऊ। Go far away, go far away, go far away.
हेर मेरो पैसा चोरेर लगेछ है।
अहिले मेरो पैसा चोरेर त्यो मेरै हो, मेरै पैसा हो।
अब म दोकान जानुको लागि पनि चस्मा लगाउँछ।
कस्तो घाम लागिरहेछ। जाऊ जाऊ जाऊ, पर जाऊ तिमी, पर जाऊ, पर जाऊ भन्दैछ है।
मेरो बुढा
हेर यहाँ टाँसिएर छेउमा आइसक्यो। बेरो तुरेको
रुनु आँटे गाइस, यहाँ उहाँ रुनु आँटे।
यहाँ ल्याऊ, जुठो हाले अब, जुठो हाले अब। कस्तो बेरो तुरेको इच्छा नि हेर नि। अघि त उसको अलिकति खाँदा चाहिँ आम्मामा, यहाँ ल्याऊ,
मेरो फेभरेट पो रहेछ हौ।
बित्थामा जुठो लगाइदिइहाल्यो। अनि मेरो फेभरेट हेर्नु, ढुवाक्क दिन्छु नि अहिले।
धन्यवाद। आह मिठो छैन रहेछ गाइस,
यो चाहिँ पल्पी ओरेन्ज हो, पल्पी ओरेन्ज चाहिँ नयाँ निक्लेको होइन, तर मेरो लागि चाहिँ पल्पी ओरेन्ज चाहिँ बेस्ट हो।
तर मिठो छैन रहेछ, मिठो छैन।
अनि खाए खाए मिठो छैन, ढुवाक्क दिन्छु अझ थाहा पाउँछ है। अब चाहिँ मोटी ड्युटी जान आँटेको। यो 10 रुपियाँ के हो, कहाँबाट आयो 10 रुपियाँ?
गोजीमा थियो त, यो छैन त, कहाँबाट आयो?
ओह, मोटीको ड्युटी जाने टाइम भयो हो, मोटी अब ड्युटी जान्छ है।
जादु पो भएछ। अल्छी लागिरहेछ हौ।
म चाहिँ अब डस्टबिन फ्याँक्नु जान्छु हो। डस्टबिन हेर नि, यहाँ पनि लडिरहेछ एक गाडी, यहाँ भित्र पनि लडिरहेछ एक गाडी। अनि म चाहिँ फिलहाल चाहिँ यो मात्रै फ्याँक्छु।
हेर सबै उसले खाएको जुसहरू
अँ नि, मैले मात्रै खाएको, अनि ढुवाक्क दिन्छु नि, जे पनि बुढालाई आरोप लाउँछ यार, के भएको है।
सब तिमीले खाएको।
ल अहिले पनि घाम चाहिँ हेर यस्तै छ, जस्तो त्यस्तै छ घाम, हेर त अगाडि हो। अन्त अहिले चाहिँ हामी दुईजना ट्रेनको डब्बाबाट निस्किसक्यो। यो चाहिँ मेरो BMW यहाँ छ है, पार्क गरिरहेको छु मैले। यस्तो छ, तपाईँहरूलाई देखाउनु पर्यो।
होइन कसले भन्छ अहिले 5 बजी भनेर, 12 बजी
ल गऱ्यो दैलो, हाँ के भयो?
लाग्यो।
सो डस्टबिन चाहिँ यसरी लान्छु म चाहिँ है।
यो त सबै खान्छ अरे पुरा। यहाँ हेर,
अँ त्यो खाने साग त हो त अन्त।
पालक अरे है, पालक जस्तै। यो दाना पनि खान्छ अरे, यसको केही पनि छोड्दैन, सब खान्छ अरे।
अँ त्यो मिठो हुन्छ त्यो साग,
तर त्यो पालक पो खोइ
मिठो हुन्छ हौ यो साग।
सो एभ्री वान, यो साग को कोले खाएको छ कमेन्ट गर्नु होला है। उयो यस्तो हरियो क्या, प्याट्ट फुटो त रातो हुन्छ नि।
यो आउँदिन्छ।
अँ हो, फुटो त रातो हुन्छ, देख्यौ?
ओ होली है भाइ होली है।
मैले यो खाएको पहिल्यै पहिला खाएको मैले चाहिँ है यस्तोहरू चाहिँ।
कहाँ फ्याँकेँ मैले?
ल जाउँ मोटी, हिँड
वाउ, होली खेल्ने रङ पो भएछ।
हिँड न, अब के होली खेल्ने रङसँग। ल एभ्री वान, सिधै पर भेटौँ होला अब।
कस्तो घिनलाग्दो फोन आयो।
सो एभ्री वान, ल
हेर टाइपको मम्मी।
मोटीको बाटो यता हो, ल जाउँ ल। म चाहिँ यता डस्टबिन फ्याँक्नु जान्छु। अब यता चाहिँ पर डस्टबिन फ्याँक्ने छ, तर यहाँनिर खोइ के बनाउँदैछ होइन। पहिला त गाडी गाडी चाहिँ त्यस्तो गाडी सबैलाई मारेर चाहिँ अहिले के बनाउँदैछ I don't know why. अनि मैला फ्याँक्नु दिन्छ कि दिँदैन त्यो मलाई थाहा छैन। पहिला म त्यहीँ मैला फ्याँक्नु जान्थेँ हो, गएर हेरौँ एकपल्ट। अब मैला फ्याँक्नु दिँदैन भने यसलाई फर्काएर ल्याएर उता पर गएर फ्याँक्नुपर्छ। पर त पर जानुपर्छ, टाढो हुन्छ क्या। ल हेर त अगाडि बाटो सबै रोडले उयो त्यो ट्रकले भत्काएर बाटोहरू हो। तपाईँहरूलाई देखाइदिन्छु बाटो कस्तो भएको छ भनेर। सो हेर गाइस, यहाँ चाहिँ रोड चाहिँ दबिरहेछ मुनितिर हो, यस्तो दबिएको छ, तलपट्टि दबिएको छ। देख्यौ बाटो हेर न। म त लड्छु यहाँ चाहिँ, हुँदैन हुँदैन। ओ भाइ बाटो हेर त यहाँ के हालत भइरहेछ बाटोको हो। ट्रक आउँदैछ अगाडिबाट, लो साइड they भाइ साइड they. हेर यहाँ मान्छेहरू त ठुलो ट्रक आउँदैछ। यत्रो सानो बाटो छ, यत्रो सानो बाटोमा त ट्रकले कहाँ हेर्छ यहाँनिर हो। देख्यो गाइस, आमामामा धुवाँ फ्याँक्यो, कडा न कडा धुवाँ। जत्रो बाटो त्यत्रो ट्रक। म त यहाँ भित्तामा टालिरहेको छु दबाएर ढुङ्गाहरू। हेर बाटो पनि कस्तो घिनलाग्दो बनाइदिइरहेछ ट्रकले हो, दबाएर। साइकलमा त राम्रोसँगले उइ उइ उइ, मेरो फेरि साइकल बिग्रिरहेछ, ठ्याक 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 गर्छ। ला यहाँ त मान्छे रहेछ, फ्याँक्नु दिन्छ कि दिँदैन यार। सो गाइस हेर त, पहिला यहाँ कस्तो मैला थियो हो, मैला यस्तो झाडीहरू थियो, अहिले हेर सबै क्लिन गरेर यहाँनिर चाहिँ अब ठुलो पोखरी बनाउँदैछ नि त। सो त्यही भएर है म चाहिँ मैला फ्याँक्नु यहाँ आएको थिएँ। अब फ्याँक्नु त हुन्थेन होला, I don't know why, मलाई कसैले रोकेन पनि नफ्याँक भनेर होइन। सो त्यही भएर मैले फ्याँक्दिएँ। अब नेक्स्ट टाइम त कसैले रोक्यो भने चाहिँ म फ्याँक्दिनँ यहाँनिर मैला है। कसैले रोकेको त छैन तर अहिलेसम्म नफ्याँक भनेर होइन। कस्तो डरलाग्दो घाम लागिरहेछ कि हेर्नै सकेको छुइनँ क्या मैले केही पनि। हेर त अगाडि घाम, आमामामा। अब चाहिँ म मुखसुख धुन्छु, ड्युटी ड्रेस लाउँछु होइन, अन्त निस्किन्छु बाहिर। अब के भन्नु तपाईँहरूलाई टाइम देखाइदिइहाल्छु। टाइम चाहिँ अहिले यो चाहिँ बुढीको फोन हो, 6:19 भएछ। लट अफ टाइम छ अझै पनि होइन, 20-25 मिनट छ, भइहाल्छ त्यति टाइमभित्र पनि काफी कामहरू भइहाल्छ होइन। के हो के खानु मन लाग्यो त हौ, खानेकुरा पनि केही पनि छैन यार।
के भन्यो?
मोटी खानेकुरा के छैन यहाँ। मोटीको घर चाहिँ यता पनि घर छ, मोटीको उता पनि घर छ, चारैपट्टि मोटीको घर छ।
सबै मेरो रुम हो। यो मेरो रुम, त्यो पनि मेरो रुम, यो पनि मेरो, सबै मेरो रुम।
ये क्यामेरा ये 25 लाख का है, 14,000।
नै
झालमुरी बनाइदेऊ न सानो भए पनि केही नहालिकन। आऊ त आऊ त मोटी भाइ,
के चाहिँ बनाइदिनु?
मुराएर टिक्का लगाएर झालमुरी प्याज
हे बनाऊ न, म त त्यो आयानलाई लिएर जानु आँटेको बाहिर। रुँदो रहेछ नि, एक्लै ब्याटमा रहेछ।
थत छोड।
मलाई थाहा म
14,000 का है, 14,000 का, एकदम 14,000 का है। अहिले चाहिँ पैसा निकाल्न आएको होइन, रुम रेन्ट दिनुपर्ने भइरहेछ। सो त्यही भएर अब यहाँ त कहिले पनि पैसा हुँदैन यो एटिएममा, र पनि I will try. मेरो 3000 क्यास त छ अलरेडी होइन, तर मेरो रुम रेन्ट चाहिँ 3500 हो नि त। सो त्यही भएर चाहिँ रुम रेन्टको लागि मलाई 500 चाहिएको थियो। अन्त त्यही हो, अब के भन्नु तपाईँहरूलाई, पैसा छ कि छैन यो एटिएममा फेरि त्यही प्रब्लम हुन्छ क्या। 10पल्ट आयो 10पल्टै पैसा हुँदैन, कमसेकम 500 रुपियाँ चाहिँ हो यो एटिएमभित्र है, किनभने 500 रुपियाँ चाहिएको छ मलाई, ज्यादा होइन, 500 रुपियाँ भयो भने त काफी भइहाल्छ। के भन्नु, अब परदेशी एरियामा बस्छु, चाहियो नि, निकाल पैसा।
ए यस्तो ढिलो त नहुन हौ भाइ, पुरा ल्याक हुन थालेछ यार यो पनि। ल पैसा छैन, नो मनी। साला कहिले पैसा हुँदैन हौ यो क्यामेरा हेरेर सराप दिउँ क्या हौ माथि, पैसै हुँदैन यार यो एटिएममा कहिले पनि। के भएको यस्तो भिखारी एटिएम छ यार यहाँनिर। छ्या, जेल पनि किन्नुपर्ने, जेल पनि सकिरहेछ हो, जेल चाहिँ कहिले किन्नु अब। ल एभ्री वान, यहाँको त मेरो टाइम वेस्ट मात्रै भयो। अब म चाहिँ के गर्छु भन्दा पर जुस खानु जान्छु, पुरा गरम भयो कि। अब यहाँसम्म आएपछि जानु पऱ्यो नि होइन, जुस सुस खाएर यता आउँछु। ल गाइस, अहिले चाहिँ जुस है, लास्टै गरम छ क्या यहाँ चाहिँ, अनि त्यही भएर जुस किन्न आएको। अब त्यहाँ एटिएम त आयो, पैसा थिएन हो, अनि सानो मार्केट छ, 2 मिनटको बाटो, त्यही भएर जुस खान आएको। अब हाम्रो घर अगाडिको दोकान त बन्द भइरहेछ होइन, सो त्यही भएर अब चल्दिउँ होला। हुनु त मेरो यहाँ जेल पनि किन्नु पर्ने थियो भित्र, अहिले फिलहाल मैले पैसै ल्याएको छुइनँ नि त। कहाँ टाढी छ यार। सो एभ्री वान, आजको भ्लग चाहिँ यति नै। अनि त्यही हो, अब फेसबुकमा भन्नु कमेन्ट गर्नु, लाइक गर्नु होइन, युट्युबमा भने सब्सक्राइब गर्नु, त्यहाँ पनि लाइक कमेन्ट गर्नु होइन। भिडियो त म डेली बनाउँछु, सो बिस्तारै बिस्तारै तपाईँहरूलाई म सबै सरजापुर एरियाहरू देखाउँछु कस्तो छ भनेर होइन। सो आजको भ्लग चाहिँ यति नै भन्दै बाई बाई, thank you.